विदेश जाँदा जब इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरू। Hello everyone, welcome back to my Tech Samuel channel. यहाँहरूले यस च्यानलमा स्वागत गर्दछु। आजको यस भिडियोमा चाहिँ विशेष गरी तपाईँको माझमा यदि तपाईँ चाहिँ वैदेशिक रोजगारको लागि भनेर कुनै पनि देशमा कुनै पनि कामको लागि जब एप्लाई गर्नुभएको छ भने अब तपाईँले चाहिँ इन्टरभ्यू दिनुपर्नेछ। तपाईँहरू चाहिँ अन्तर्वार्ताको लागि तयार गर्दै हुनुहुन्छ, इन्टरभ्यूको लागि प्रिपेरेसन गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँ अलिकति इङ्ग्लिसमा विक हुनुहुन्छ, कमजोर हुनुहुन्छ भने चाहिँ हामी विदेश जाँदाखेरि हामीलाई जब इन्टरभ्यूमा के कस्तो क्वेसन एन्सरहरू सोधिन्छ, आजको यस भिडियोमा चाहिँ महत्त्वपूर्ण क्वेसन एन्सरहरू म तपाईँहरूको माझमा चाहिँ बताउन गइरहेको छु। तपाईँले भिडियोलाई अन्तिमसम्म अलिकति पनि स्किप नगरिकन हेर्नुभयो भने तपाईँले कपीमा लेखेर प्र्याक्टिस गरेर तपाईँहरू अन्तर्वार्ता दिन भनेर जानुभयो भने तपाईँले चाहिँ पास गर्न सक्नुहुनेछ। भिडियोलाई अहिलेसम्म एक लाइक गर्नुभएको छैन भने भिडियोलाई एक लाइक गर्नुहोला। यो भिडियो आफ्नो फ्रेन्ड्सहरूमाझ पनि सेयर गर्नुपर्ने हुन्छ र यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि, इन्टरभ्यूको टिप्स एन्ड ट्रिक्स भिडियोको लागि हाम्रो यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेला बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस् ढिला नगरिकन। अब जब तपाईँ चाहिँ इन्टरभ्यूको लागि इन्टरभ्यू रुमभित्र पस्नुहुन्छ, प्रवेश गर्नुहुन्छ, सबभन्दा पहिला तपाईँको चाहिँ त्यहाँनिर चाहिँ परिचयबाट तपाईँको क्वेसन सुरु हुन्छ। तपाईँको इन्टरभ्यू सबभन्दा पहिला तपाईँको इन्ट्रोडक्सनबाट सुरु हुन्छ। तपाईँले चाहिँ त्यहाँ गइसकेपछि तपाईँलाई चाहिँ होइन tell me about yourself भनेर तपाईँले यसरी क्वेसन सोधिन्छ। तपाईँको बारेमा बताउनुहोस् अथवा tell us bit about yourself, तपाईँको बारेमा केही थोरै कुराहरू बताउनुहोस् अथवा प्लिज इन्ट्रोड्युस your self, आफैलाई परिचित गराउनुहोस्, तपाईँको परिचय भन्नुहोस् अथवा गिभ मी your introduction अथवा give me your short introduction, तपाईँको छोटो परिचय दिनुहोस् अथवा would you like to introduce yourself, तपाईँको बारेमा के बताउन सक्नुहुन्छ, इन्टरभ्यूमा तपाईँलाई होइन परिचय दिन सक्नुहुन्छ भनेर तपाईँलाई क्वेसन सोधिन्छ अथवा can you please give us your introduction, के तपाईँले हामीलाई तपाईँको परिचय दिन सक्नुहुन्छ त? यी क्वेसनहरू तपाईँले चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। अब यी क्वेसनहरू भनिरहँदाखेरि तपाईँले चाहिँ नआत्तिकन तपाईँले चाहिँ आफ्नो नाम, ठेगाना, तपाईँको चाहिँ जन्मस्थान, तपाईँको पारिवारिक वातावरण अथवा तपाईँको चाहिँ कामको अनुभव, तपाईँले लिनुभएको ट्रेनिङको बारेमा तपाईँले चाहिँ समावेश गरेर तपाईँले चाहिँ एउटा प्याराग्राफ बनाएर तपाईँले चाहिँ सरल तरिकाले बताउनु पर्ने हुन्छ, जसमा तपाईँले यसरी बताइदिनु होला। Good morning, thank you for the opportunity to talk about myself. I am Prashant Gurung, I am from Kathmandu, Nepal. I am 26 years old. There are 5 members in my family, my father, mother, my 2 brothers. I am single. Regarding my work experience, I have 3 years of work experience as a warehouse worker in Trishuli Private Limited Company. Talking about my education, I am high school graduated and I have done a 6-month basic computer course. About my skills and hobbies, I am proficient in English and Nepali and I love to play football. Thank you भनेर तपाईँले यसरी आफ्नो परिचय चाहिँ सम्पूर्ण कुराहरूलाई समावेश गरेर बताउनु पर्ने हुन्छ। सुरुमा good morning, thank you for the opportunity to talk about myself अथवा टु टकिङ अबाउट माइसेल्फ। धन्यवाद छ यो अवसरको लागि, मलाई मेरो परिचय भन्नको लागि यो समयको दिनुभएको लागि धन्यवाद छ। My name is Prashant Gurung, मेरो नाम चाहिँ प्रशान्त गुरुङ हो अथवा I am Prashant Gurung. I am from Kathmandu, Nepal. तपाईँ कताबाट हुनुहुन्छ, तपाईँ कहाँ जन्मनु भएको? म चाहिँ काठमाडौँ नेपालबाट हुँ भनेर यहाँनिर मैले राखेको छु। I am 26 years old. तपाईँ कति वर्ष पुग्नुभयो तपाईँले राख्नुपर्ने हुन्छ। म 26 वर्षको भएँ। There are 5 members in my family. अब तपाईँको परिवारको बारेमा, तपाईँको परिवारमा कतिजना सदस्य हुनुहुन्छ र को को हुनुहुन्छ? There are 5 members in my family. 5 जनाको सदस्यहरू हुनुहुन्छ, जसमा my father, mother and my 2 brothers, मेरो आमा बुवा र 2 भाइहरू। त्यसै गरी I am single, तपाईँ एकल हुनुहुन्छ भने, विवाह गर्नुभएको छैन भने I am single बताउनु होला। यदि तपाईँ विवाह गर्नुभएको छ भने I am married भन्नुपर्ने हुन्छ। रिगार्डिङ my work experience, मेरो कामको अनुभवको बारेमा भन्नुपर्दा I have 3 years of work experience as a warehouse worker in Trishuli Private Limited Company in Nepal अथवा इन पोखरा। मसँग चाहिँ 3 वर्षको वेयरहाउस वर्करको कामको अनुभव छ। कहाँ भन्दाखेरि, कुन कम्पनीमा भन्दाखेरि चाहिँ त्रिशुली प्राइभेट लिमिटेड कम्पनीमा। About my education, I am high school graduate and I have done a 6 month basic computer course भनेर तपाईँले आफ्नो शैक्षिक योग्यता सम्बन्धी पनि तपाईँले समावेश गर्नुपर्ने हुन्छ। तपाईँ कति पढ्नु भएको छ? About my education, मेरो शिक्षाको बारेमा भन्नुपर्दा I am high school graduate, म चाहिँ 12 कक्षा पढेको छु अथवा मैले हाई स्कुल चाहिँ ग्रेजुएट गरेको छु। I have done a 6 month basic computer course. त्यो बाहेक तपाईँले कुनै पनि कोर्सहरू लिनुभएको छ, तालिमहरू गर्नुभएको छ भने त्यो पनि राख्नुपर्ने हुन्छ। तपाईँले राख्दाखेरि एकदमै राम्रो हुन्छ। And I have done a 6 month basic computer course, र मैले 6 महिनाको बेसिक कम्प्युटरको तालिम पनि लिएको छु। अथवा I have done a 6 month beautician training, अथवा मैले ब्युटिसियनको होइन ट्रेनिङ लिएको छु। त्यसपछि about my skills and hobbies, मेरो सिप र हबिजको बारेमा बताउनु पर्दा होइन, I am proficient in English and Nepali, म चाहिँ एकदमै स्फूर्त छु, एकदमै राम्रो दक्ष छु नेपाली र इङ्ग्लिसमा। I am proficient in English and Nepali and I loves to play football, thank you, र मलाई फुटबल खेल्न एकदमै मनपर्छ, धन्यवाद भनेर तपाईँले यसरी आफ्नो परिचय इङ्ग्लिसबाट दिन सक्नुहुन्छ। अब तपाईँले सोच्दै हुनुहुन्छ होला यो त यति लामो छ, हामीले कसरी भन्ने भनेर। मैले छोटकरीमा पनि तपाईँहरूको लागि भनेर राखिदिएको छु, तपाईँले छोटकरीमा पनि बताउन सक्नुहुन्छ सरल तरिकाले। गुड मर्निङ, डाइरेक्ट तपाईँले गुड मर्निङबाट सुरु गर्नुहोला। तपाईँले thank you for the opportunity to introduce myself भन्नु पर्दैन यसमा। तपाईँलाई आउँदैन भने अलिकति गाह्रो लाग्छ भने, अप्ठ्यारो लाग्छ भने good morning, my name is Prashant Gurung, I am 26 years old. Direct तपाईँले आफ्नो नाम, तपाईँले आफ्नो एज भनिहाल्ने। My name is Prashant Gurung, I am 26 years old, 26 years old, I live in Kathmandu, Nepal. अनि कहाँ बस्नुहुन्छ? म काठमाडौँ नेपालमा बस्छु। There are 5 members in my family, my father, mother and 2 brothers. जसमा मेरो 5 जना परिवारको सदस्यहरू हुनुहुन्छ, जसमा मेरो आमा बुवा र 2 जना भाइहरू। अनि त्यसपछि आफ्नो वर्क एक्सपिरियन्स डाइरेक्ट राखिदिने। अगाडि मैले रिगार्डिङ my work experience भनेर राखेको थिएँ, यसमा डाइरेक्ट तपाईँले I have 3 years of work experience as a warehouse worker in Trishuli Private Limited company भनेर तपाईँले यसरी आफ्नो कुन ठाउँमा केमा काम गर्नुभएको छ। I have 3 years of work experience as a waiter पनि हुनसक्छ। वेटरको तपाईँले काम एप्लाई गर्दै हुनुहुन्छ अथवा वेटरको तपाईँको कामको अनुभव छ भने, क्लिनरको, प्लम्बरको, त्यसपछि तपाईँको बारिस्टा, त्यसै गरी तपाईँको चाहिँ फ्याक्ट्री वर्कर, सेक्युरिटी गार्ड, हरेक कुराहरू हुनसक्छ। केमा काम गर्नुभयो, driver, light driver, heavy driver. I have कति वर्ष, 3 वर्ष होइन, 3 वर्ष, 4 वर्ष। I have 3 years of work experience as a warehouse worker in अब कुन कम्पनीमा होइन, जस्तै तपाईँको वेटरमा छ भने I have 3 years of work experience as a waiter in Royal Diamond Restaurant भनेर तपाईँले यसरी राख्न सक्नुहुन्छ होइन। अथवा I have 3 years of work experience as a warehouse worker in Trishuli Private Limited company होइन। त्यसपछि I have a 10 passed, तपाईँ कति कक्षा पढ्नु भएको छ, 10 कक्षा, 12 कक्षा, 9 कक्षा, 8 कक्षा होइन। I have 10 pass, म 10 कक्षा पढेको छु। And I loves to sing a song, र म गीत गाउन मन पराउँछु, thank you भनेर तपाईँले यसरी सर्टकटमा तपाईँले आफ्नो चाहिँ परिचय तपाईँले यसरी दिन सक्नुहुन्छ। यो कुरा तपाईँले एकदमै जान्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको अर्को तपाईँलाई क्वेसन सोधिन्छ, तपाईँलाई एक एक गरिकन, यो त तपाईँको एकैचोटि एक मुष्टमा तपाईँलाई समावेश गरेर सोधिने क्वेसन भयो। अब अर्को क्वेसन भनेको तपाईँलाई चाहिँ what is your name भनेर तपाईँलाई यसरी क्वेसन सोधिन्छ। यो त तपाईँलाई आइ नै हाल्छ, my name is Prashant Gurung होइन, अथवा my name is Samuel Chemjong होइन। त्यसै गरी तपाईँको चाहिँ how old are you, I am 26 years old, I am 25 years old, तपाईँको एक्ज्याक्ट एज तपाईँले बताउनु पर्ने हुन्छ। Where do live, यी क्वेसनहरू तपाईँलाई आइहाल्छ। कहाँ बस्नुहुन्छ, I live in Kathmandu, Nepal. How old are you होइन, कति वर्ष हुनुभयो, कहाँ बस्नुहुन्छ, यी क्वेसनहरू तपाईँले चाहिँ तपाईँलाई आइ नै हाल्छ। अब यी क्वेसन बाहेक तपाईँलाई अर्को भनेको तपाईँलाई चाहिँ तपाईँको पढाइको सम्बन्धी पनि तपाईँलाई यसरी क्वेसन सोधिन्छ छुट्टै तपाईँलाई चाहिँ होइन। What is your academic qualification होइन, tell me about your academic qualification होइन। What is your education, what is your qualification, तपाईँले कति पढ्नु भएको छ त्यो कुरा तपाईँले बताउनु पर्ने हुन्छ। 10 पढ्नु भएको छ भने I have a 10 passed भनेर तपाईँले यसरी बताउनु होला। अथवा तपाईँले चाहिँ यसरी पनि बताउँदा हुन्छ, I have completed my higher secondary school from Shining Star Secondary School होइन, अथवा I have completed my higher secondary school from Saraswati Secondary School भनेर तपाईँले यसरी बताउन सक्नुहुन्छ। अब तपाईँको हायर सेकेन्डरी स्कुल भनेको +2 हो भने सेकेन्डरी मात्र भन्नुभयो भने तपाईँको 10 पास गरेको हुन्छ होइन। त्यसपछि यो भन्दा पनि अलिकति अप्ठ्यारो लाग्छ भने I am in 10th grade, तपाईँ अहिले पढिराख्नु भएको छ भने चाहिँ I am in 10th grade अथवा I am in 12th grade भनेर तपाईँले यसरी बताउनु पर्ने हुन्छ। म अहिले 10 कक्षामा अध्ययनरत छु अथवा 12 कक्षामा पढिरहेको छु होइन। अब तपाईँको कुनै पनि अनुभव, तपाईँको कुनै पनि तपाईँको चाहिँ एकाडेमिक क्वालिफिकेसन, तपाईँको शिक्षा छैन भने, तपाईँले खासै पढ्नु भएको छैन भने चाहिँ तपाईँले आफ्नो ट्रेनिङको कुराहरू पनि भन्दाखेरि हुन्छ। तपाईँको चाहिँ जस्तै तपाईँले I have done a 6 month advance package computer course, मैले चाहिँ 6 महिनाको एडभान्स प्याकेज कम्प्युटर कोर्सको तालिम गरेको छु हैन। अथवा तपाईँले I have also completed a 6 month beautician training, मैले 6 महिनाको ब्युटिसियनको तालिम पनि मैले चाहिँ पुरा गरेको छु भनेर तपाईँले यसरी बताउँदाखेरि हुन्छ। अब अर्को क्वेसन भनेको तपाईँको चाहिँ जब इन्टरभ्यूमा तपाईँको अनुभवको बारेमा, कामको अनुभवको बारेमा पनि तपाईँले यसरी क्वेसन सोधिन्छ। Do you have any experience, तपाईँसँग कुनै पनि कामको अनुभव छ? अथवा what is your job experience, तपाईँको जबको एक्सपिरियन्स के हो त? अथवा do you have any experience हैन, अथवा do you have any experience related to this job। जस्तै तपाईँ वेटरमा, तपाईँले वेटरको लागि इन्टरभ्यू दिँदै हुनुहुन्छ, कामको लागि एप्लाई गर्नुभएको छ भने मिस्टर सामुएल, तपाईँले यसरी हाँकाहाँकी सोधिन सक्छ, Mister Samuel, Mister Prashant, do you have any work experience related to this job हैन, यो जबको सम्बन्धी कुनै पनि कामको अनुभव छ? अब तपाईँले यसरी बताइदिनु होला, I have 2 years of experience as a warehouse worker अथवा I have 2 years of work experience as a cleaner। कति वर्षको कामको अनुभव छ, के सेक्टरमा, कुन सेक्टरमा, तपाईँले यसरी बताइदिनु पर्ने हुन्छ। अथवा तपाईँले चाहिँ I have 2 years of होइन work experience as a warehouse worker in Trishuli Private Limited company, अगाडिको जस्तै जुन हामीले चाहिँ परिचयमा पनि गाभेका थियौँ त्यही कुराहरू तपाईँले बताउनु पर्ने हुन्छ। I have 2 years of work experience as a warehouse worker in Trishuli Private Limited company। मसँग चाहिँ 2 वर्षको वेयरहाउस वर्कर गोदामको कामको अनुभव छ, कुन ठाउँमा भन्दाखेरि त्रिशुली प्राइभेट लिमिटेड कम्पनीमा हैन। अब त्यसपछि तपाईँको चाहिँ हैन अर्को क्वेसन भनेको तपाईँलाई चाहिँ why did you quit your last job भनेर तपाईँले यसरी क्वेसन सोधिन सक्छ। योभन्दा अगाडि गर्दै गर्नुभएको काम किन छोड्नुभयो तपाईँले? Why did you leave your previous job, कुनै काम गर्दै हुनुहुन्थ्यो भने किन छोड्नुभयो त? तपाईँले यसरी बताउनु पर्ने हुन्छ। यसमा चाहिँ I work in the last company for several years, I was happy there but I felt I could contribute more in a bigger organization। मैले योभन्दा पछिल्लो कम्पनीमा, लास्ट इयरको कम्पनीमा मैले काम गरेको हैन, सेभरल इयर्स मैले काम गरेँ, केही समय केही मैले वर्ष काम गरेँ। I was happy there, म चाहिँ त्यहाँनिर खुसी नै थिएँ। बट I felt, मैले यो महसुस गरेँ कि अझ योभन्दा बढी तपाईँको कम्पनीमा मैले योगदान दिन सक्छु कि भनेर मैले चाहिँ महसुस गरेँ भनेर तपाईँले यसरी बताइदिनु होला। I work in the last company for several years, I was happy there but I feel I could contribute more in a bigger organization भनेर तपाईँले यसरी बताइदिनु होला। त्यसपछि तपाईँको चाहिँ अर्को प्रश्न भनेको तपाईँलाई चाहिँ यसरी क्वेसन सोधिन्छ तपाईँको चाहिँ हैन, what are your strengths अथवा tell us about your strengths अथवा what is your greatest strengths भनेर तपाईँले यसरी चाहिँ क्वेसन सोधिन सक्छ। हर व्यक्तिको कुनै न कुनै एक्स्ट्रा क्षमता हुन्छ, स्किल्स हुन्छ हैन, कुनै न कुनै तागत हुन्छ, त्यही कुराहरू तपाईँलाई यहाँनिर सोधिन खोजेको हो। तपाईँले आफ्नो ग्रेटेस्ट स्ट्रेन्थ्स के हुन्छ, तपाईँको कम्युनिकेसन स्किल्स हुनसक्छ, तपाईँको चाहिँ हैन तपाईँको हरेक कुराहरूको स्किल्स हुनसक्छ। तपाईँले यसरी बताइदिनु होला, my greatest strength is my communication skills, I can interact with customer with easy हैन। मेरो राम्रो पक्ष, बलियो पक्ष भनेको चाहिँ सञ्चारको स्किल्स रहेको छ, जसमा चाहिँ म कस्टमरहरूसँग, हरेक व्यक्तिहरूसँग सजिलो तरिकाले चाहिँ हैन घुलमिल हुन सक्छु अथवा म चाहिँ राम्रोसँग कुराकानी गर्न सक्छु एकअर्कासँग भनेर तपाईँले यसरी चाहिँ बताइदिनु पर्ने हुन्छ। My greatest strength is my communication skills, I can interact with customers with easy भनेर तपाईँले यसरी बताइदिनु पर्ने हुन्छ। यही रहेको थियो तपाईँको चाहिँ जब इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरू। अब यो नै आउँछ भन्ने, यति नै आउँछ भन्ने छैन, योभन्दा अन्य क्वेसनहरू पनि तपाईँलाई क्वेसन सोधिन सक्छ। तपाईँको जस्तै स्किल्सको कुराहरू, तपाईँको चाहिँ मेन एक्टिभिटिजको कुराहरू, रोल्स एन्ड रेस्पोन्सिबिलिटिजको कुराहरू तपाईँलाई क्वेसनमा आउन सक्छ, तपाईँलाई सोधिन सक्छ हैन। हर प्रकारको पोजिसनको, हर प्रकारको कन्ट्रीहरूमा कुन कुन प्रकारको क्वेसनहरू सोधिन्छ भनेर मैले अलरेडी डेडिकेटेड भिडियोहरू बनाइसकेको छु। तपाईँले चाहिँ च्यानलमा गएर चेक गर्न सक्नुहुन्छ, तपाईँले फाइदा लिन सक्नुहुन्छ। आजको यस भिडियो मन परेमा भिडियोलाई एक लाइक गर्नुहोला, यो भिडियो आफ्नो फ्रेन्ड्सहरूमा पनि सेयर गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस टेक सामुएल च्यानललाई सब्सक्राइब गर्नु।